वचनको शीर्षक छ कि तपाईँ आज्ञा पालन गर्नुहुन्छ या कि तपाईँ आज्ञाकारितामा जिउनु भएको छ। यस सम्बन्धमा आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। म तपाईँलाई मत्तीको पुस्तकमा लैजान चाहन्छु। म आउनेछु प्रेम र आज्ञाकारिताको विषयमा बिचमा म तपाईँलाई जोड्नेछु है। तर म अहिले तपाईँलाई कहाँ लानेछु कि म त्यहाँ तपाईँलाई मत्ती 8मा लैजान्छु। मत्ती 8को 23देखि 27 पद हामी हेर्नेछौँ। यहाँ एउटा घटना घटेको छ, त्यो घटनालाई हामी केलाउनेछौँ। उहाँ यो समुद्रिक यात्रामा हुनुहुन्थ्यो येशू प्रभु। समुद्रिक यात्रामा हुँदै गर्दा यहाँ के भयो हेर्नुहोस् त। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा एउटा आँधी आयो, अनि आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, किन डराउँछौ? उहाँले भन्नुभयो, हे अल्प विश्वासी मानिस हो, किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो। आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन्। बुझ्नुभयो? बतास र समुद्रले पनि के मान्दो रहेछ? परमेश्वरको आज्ञा मान्दो रहेछ। विचार गर्नुहोस् न। अनि यी चेलाहरू छक्कै परे। यिनीहरूले भन्छ, जब येशू प्रभु निदाइरहनु भएको थियो, समुद्रमा छाल आयो, अनि उनीहरू एकदमै डराए। अनि येशू प्रभुलाई भने, प्रभु हामीलाई बचाउनुहोस्, हामी त डुब्न लाग्यौँ, मर्न लाग्यौँ, हामी त सकिने लाग्यौँ। उनीहरूको यो प्रकारको चित्कार थियो, यो प्रकारको पुकारा थियो, यो प्रकारको अन्तर्विन्ती थियो। उनीहरू छटपटिरहेका थिए, अब के गर्ने होला, कसो गर्ने होला। तर येशू चाहिँ मस्त निदाइरहनु भएको थियो। र त्यो निद्राको बिचमा जब उनीहरूले बिउताए, तब येशूले उनीहरूलाई हकार्नुभयो, ए अल्पविश्वासी मानिस हो, किन तिमीहरू चाहिँ डराउँछौ? डराउनु पर्दैन, म यहाँ छु, डराउनु पर्दैन भन्ने कुरा प्रभुले उनीहरूलाई बताउनु भयो। र पनि उनीहरू डराइरहेका थिए। त्यसपछि उहाँ उठ्नुभयो र उहाँले बतास र समुद्रलाई हकार्नुभयो। उहाँले भन्नुभयो, बतास र समुद्रलाई हकार्नुभयो, बतास र समुद्रलाई चुप लाग, आँधी रोकिजा, बतास रोकिजा, तुफान रोकिजा, सबै चिजहरू जति पनि त्यहाँ डुङ्गालाई हलचल गराउने बाधा दिने तत्त्वहरू चाहिँ रोकिजा येशूको नाममा, होइन? त्यसरी जब प्रभुले त्यहाँनिर परमेश्वरमा जब उहाँले हकार्नुभयो, तब के भयो? तुरुन्तै त्यो आँधी शान्त भयो, जहाँको तहीँ भयो, डुङ्गा फेरि सल्बलाउन थाल्यो, आफ्नो गतिमा आफ्नो रफ्तारमा डुङ्गा अगाडि बढ्यो। र जब त्यो देखे चेलाहरूले, उनीहरू छक्कै परे। उनीहरूले भने, एकअर्कामा कुरा गरे, यिनी त कस्ता मान्छे रहेछन्, कति महान व्यक्ति हुनुहुँदो रहेछ उहाँ, उहाँ त कति शक्तिशाली हुनुहुँदो रहेछ। उनीहरू छक्कै परे। उहाँ परेर हेऱ्यो, हेर त उहाँको कुरा त समुद्र र अनि आँधीले पनि अनि यो कुरा चाहिँ मान्दो रहेछ, बतास र समुद्रले पनि उहाँको आज्ञा पालन गर्दो रहेछ। हामी सोचिरहेका छौँ हामी मात्रै होला भन्ने होइन, हामीले आफूलाई विचार गर्न सक्छौँ। समुद्र र आँधीले पनि येशूको आज्ञा मान्छ, तर हामी कतिचोटि के हुन्छ, परमेश्वरको आज्ञा मानिरहेका हुँदैनौँ। हामी उहाँको आज्ञाहरूलाई इन्कार गरिरहेका हुन्छौँ अनि उल्लङ्घन गरिरहेका हुन्छौँ। हामी आफ्नै सुरमा परमेश्वर को हो र भनेर चुनौती दिइराखेका हुन्छौँ। यहाँ त समुद्र र बतासले पनि येशूको आज्ञा मान्छन्। प्रियहरू, येशूको आज्ञा मान्दो रहेछ। त्यति मात्र होइन, तपाईँलाई म अर्को खण्डमा पनि लैजान चाहन्छु। हेर्नुहोस् त, तपाईँ पहिलो राजा 17को 2देखि 6मा आउनुहोस्। यहाँ जब एलियालाई चाहिँ प्रभुले यहाँ कागद्वारा खुवाउनु भएको घटना हामी पाउनुहुन्छ। तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको कारितको खोल्सामा गएर लुकिबस। किनकि त्यति बेला त्यो समयको राजाले अनि एलियालाई मार्न खोज्दै थियो। अनिकालको समय थियो, जटिल समय थियो र एलिया एउटा महान अगमवक्ता थियो। र परमेश्वरले त्यो समयमा पनि, त्यो घडीमा पनि, त्यो अनिकालमा पनि परमेश्वरले एलियालाई खुवाइराख्नु भएको थियो, उसलाई पुर्याइराख्नु भएको थियो। र प्रभुले भन्नुहुन्छ, अनि उहाँले भन्नुभयो कि तब परमप्रभुको वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको कारितको खोल्सामा गएर लुकिबस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। बुझ्नुहुन्छ? तँलाई हुकुम गरेको छु, कागहरूले तँलाई खानेकुरा ल्याइदिनेछन्, तैँले चिन्ता गर्नु पर्दैन। यो अनिकालको समयमा त्यो पनि खोल्सामा गएर लुकेर बस भन्नुभएको छ। त्यो खोल्सामा के खाने होला, कसरी बस्ने होला, कसरी सुत्ने होला, कसरी रहने होला भनेर चिन्ता गर्नु पर्दैन। तँलाई खुवाउनुको लागि मैले कागहरूलाई पनि के गरेको छु, अनि आज्ञा गरेको छु। कागहरूलाई यानि कि कौवाहरूलाई मैले आज्ञा गरेको छु, कागहरूलाई आज्ञा गरेको छु। यसैले परमप्रभुले भन्नुभयो चाहिँ, हेर्नुहोस् है, परमप्रभुले भन्नुभयो चाहिँ तिनले गरे। परमप्रभुले जे भन्नुभयो त्यही अनुसार अनि एलियाले गर्यो। एलियाले परमेश्वरको वचनमा विश्वास गर्यो र प्रभुले जहाँ जहाँ भन्नुभएको थियो त्यही गयो र जहाँ बस भन्नुभएको थियो त्यही बस्यो र त्यहीको खोलाको पानी पियो। त्यसपछि तिनी यर्दनको पूर्वतिर भएको कारितको खोल्सामा गएर बसे। हेर्नुहोस् है, त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु, बेलुका रोटी र मासु ल्याइदियो। हेर्नुहोस्, बुझ्नुहुन्छ? बिहान पनि मासु र रोटी, बेलुका पनि मासु र रोटी। तिनले खोलाको पानी पिए। परमेश्वरले कागलाई हुकुम गर्नुभयो। कागले पनि परमेश्वरले भनेको मान्यो। कागले पनि हेर्नुहोस् है, अघि हामीले देख्यौँ नि त्यहाँनिर समुद्रले परमेश्वरको आज्ञा पालन गरेको पाउँछौँ, आँधीहरूले बतासले परमेश्वरको आज्ञा पालन गरेको पाउँछौँ, यहाँ कागले पनि परमेश्वरको आज्ञा पालन गरेको पाउँछौँ र एलियाले पनि परमेश्वरको आज्ञा मान्यो र जहाँ जुन खोल्सामा जा भनिएको थियो त्यहाँ गयो, त्यहाँ बस्यो र कागहरूले बिहान चाहिँ त्यहाँनिर मासु र रोटी अनि साँझ पनि मासु र रोटी नै कागहरूले, हुल्का हुल कागहरूले मासु र रोटी, मासु र रोटी होस हालेको छ, होस हालेको छ। एलियाले अहिलेको कागहरू तपाईँले पाउनुभयो भने मासु खान्छ कि लगेर दिन्छ? सबै आफूले खान्छ होइन। यो समयको कागले पनि मासु नखाने काग थियो भन्न खोजेको होइन, तर परमेश्वरले जे आज्ञा गर्नुभयो त्यो कागहरूले पनि माने। मैले तपाईँलाई देखाउनु खोजेको कुरा के हो भन्दाखेरि परमेश्वरको आज्ञा जीव जन्तुहरूले, पर्यावरणले, वनस्पतिले, वन जङ्गलले, हुरी बतासले, आँधीले, तुफानले, समुद्रले, पृथ्वीले, सूर्यले, चन्द्रमाले, बाइबलको हरेक खण्डमा तपाईँले हेर्नुभयो भने संसारमा यस्तो कुनै पनि अथवा थोक छैन अथवा कुनै पनि चिज वस्तु छैन जसले परमेश्वरको आज्ञा मान्दैन। मैले भन्न खोजेको परमेश्वरका दासहरूले पनि, चाहे तपाईँले अब्राहमको जीवन हेर्नुहोस्, परमेश्वरको आज्ञाकारी भयो। नोआको जीवन हेर्नुहोस्, नोआको जीवनीमा तपाईँले पढ्नुभयो भने उत्पत्ति 6:22 त्यहाँ लेखेको छ, जहाज बनाउने कुरामा परमेश्वरले उनलाई जे आज्ञा गर्नुभयो, परमेश्वरले आज्ञा गर्नुभए बमोजिम गरे भनिएको छ। परमेश्वरले जस्तो बनाउनु भन्नुभयो, जति साइजको बनाउनु भन्नुभयो, जहाँ अलकत्र लगाउनु भन्नुभयो, जुन जुन कोठाहरू मिलाउनु भन्नुभयो, जुन जुन प्रकारको जनावर राख्न भन्नुभयो, जति दिनमा बनाउनु भन्नुभयो, परमेश्वरले जस्तो आज्ञा गर्नुभएको थियो, जस्तो डिजाइन दिनुभएको थियो, जस्तो नाप दिनुभएको थियो, जस्तो नक्सा दिनुभएको थियो, जस्तो बनाउनु भन्नुभएको थियो, नोआले त्यस्तै प्रकारको जहाज बनायो। त्यो हुकुमलाई पालन गर्यो, त्यो आज्ञाकारितामा ऊ सफल भयो। हामी त्यो कुरा पाउँछौँ नोआको जीवनी तपाईँले हेर्नुभयो भने। उसले परमेश्वरले जहाज बनाउनु भन्नुभयो, अब म जेसुकै बनाउँछु, मेरो श्रुति अनुसार बनाउँछु, मैले चाह अनुसार बनाउँछु, उसले त्यसरी भनेन। तर परमेश्वरले जे उसलाई आज्ञा गर्नुभयो त्यही प्रकारले उसले बनायो। तपाईँले त्यति मात्र होइन, तपाईँले योनाको पुस्तकमा आउनुभयो भने योनाको घटना तपाईँहरू कतिजनालाई याद होला। योनाको घटना कतिजनालाई तपाईँलाई याद होला। योना जसरी निनवेमा परमेश्वरले अनि परमेश्वरको सन्देश लिएर जान भन्नुभएको थियो, तर योना तर्सिसतिर भाग्यो। तर्सिसतिर भागेपछि अनि ऊ डुङ्गामा जाँदै गर्दा उसलाई त्यो डुङ्गामा भएका मानिसहरूले समुद्रमा फ्याँकिदिए र एउटा माछालाई परमेश्वरले आज्ञा गर्नुभयो र त्यो माछाको पेटभित्र योना 3 दिन 3 रातसम्म बस्यो। त्यसपछि के भयो? त्यसपछि तपाईँले हेर्नुभयो भने योना 2:10 तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो। कसलाई? माछालाई आज्ञा गर्नुभयो। तब परमेश्वरले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा यानि कि पानीको बाहिर उकेलिदियो। ल हेर्नुहोस्, माछाले पनि परमेश्वरको आज्ञा मान्दो रहेछ। देख्नुभयो? माछाले पनि के गर्यो? परमेश्वरको आज्ञा पालन गर्यो। प्रियहरू, माछाले चराचुरुप पारेर योनालाई भित्रै सकाएन। माछाले पनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेन। माछाले पनि परमेश्वरको आज्ञा पालन गर्यो। आज हामी यो कुरा देख्छौँ प्रियहरू, आज समुद्रले परमेश्वरको आज्ञा पालन गर्छ, आँधीले परमेश्वरको आज्ञा पालन गर्छ, डाँडा पहाड पर्वतहरूले, सूर्य चन्द्रमाले, सौर्यमण्डलमा भएका ग्रह नक्षत्रहरूले, ताराहरूले, तारामण्डलहरूले, परमेश्वरको आज्ञा पालन गर्छन् प्रियहरू। तारामण्डलहरूले पनि परमेश्वरको आज्ञा पालन गर्छन्। माछाहरूले, चराचुरुङ्गीहरूले, हुरी बतासहरूले, जलचर थलचरहरूले पनि परमेश्वरको आज्ञा पालन गर्दा रहेछन् प्रियहरू, पालन गर्दा रहेछन्। आज प्रश्न आउँछ, तपाईँ र म परमेश्वरको स्वरूपमा सृष्टि भएका मानिसहरू, येशू प्रभु जो तपाईँ र मलाई बचाउनको लागि स्वर्गको वैभव छोडेर यस धरतीमा आउनुभयो, तपाईँ र म परमेश्वरको आज्ञाकारितामा नरहेर परमेश्वरको आज्ञाविहीन यानि कि आज्ञालाई उल्लङ्घन गरेर पापको बन्धनमा थियौँ। परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गरेर पापको दासत्वमा भएका तपाईँ र मलाई बचाउनको लागि, आज्ञाकारितामा ल्याउनको लागि, अनुशासनमा ल्याउनको लागि, पापको बन्धनबाट छुटकारा दिनको लागि र परमेश्वरको महिमा गर्नको लागि र शान्ति, आनन्द, खुसी र वैभवको जीवन जिउनको लागि, आरोग्यताको जीवन जिउनको लागि परमेश्वरले हामीलाई पापको बन्धनबाट निकाल्नको लागि स्वर्गको वैभव छोडेर उहाँ यस धरतीमा आउनुभयो। यस धरतीमा तपाईँ र मलाई बचाउन आउनुभयो। र आज तपाईँ र ममा एउटा प्रश्न छ प्रियहरू, त्यस्तो परमेश्वर जसको आज्ञा अरू चिजहरूले मान्दा रहेछन्, हामी मानिसहरूले त उहाँको आज्ञा झनै मान्नुपर्ने, किनकि हामीलाई त परमेश्वरले त्यो ज्ञान, बुद्धि, समझ दिनुभएको छ र उहाँको वचन पनि तपाईँ र मलाई दिनुभएको छ। हुरी बतासले, समुद्रका आँधीहरूले, वनजङ्गलका पशुहरूले, अनि त्यसपछि कागहरूले, चराचुरुङ्गीहरूले, माछाले यो परमेश्वरको वचन पढ्न जान्दैन, यो कुरा जान्दैन। उनीहरूले त परमेश्वरको हुकुम, परमेश्वरको आज्ञा मात्रै पालन गर्छ प्रियहरू। तर तपाईँ र मलाई त परमेश्वरले जिउनको लागि, तपाईँ र म उहाँमा रहनको लागि, उहाँमा आश्रित हुनको लागि, उहाँको योजना तपाईँ र मेरो जीवनमा जे छ त्यो पुरा गर्नको लागि, उहाँको उद्देश्य थाहा पाउन र उहाँको योजना अनुसार जिउनको लागि तपाईँ र मलाई परमेश्वरले उहाँको वचन पनि दिनुभएको छ प्रियहरू। उहाँको वचन दिनुभएको छ, उहाँको अभिप्राय प्रकट गर्नुभएको छ, उहाँको इच्छा बताउनु भएको छ, उहाँको योजना बताउनु भएको छ। तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ, बोलाउनु भएको छ, छान्नु भएको छ, नियुक्त गर्नुभएको छ। कारण किनभने हामी उहाँका आज्ञाकारी, असल र अनि परमेश्वरको अनुग्रहमा जिउने छोराछोरी हौँ भन्ने उहाँको चाहना छ प्रियहरू। र पनि कतिचोटि हामी परमेश्वरको आज्ञा उल्लङ्घन गरिरहेको हुन्छ। आफैले आफूलाई प्रश्न गरौँ त प्रियहरू, आज तपाईँ र म परमेश्वरको भवनमा छौँ, उहाँको मण्डलीमा उपस्थित भएका छौँ, के साँच्चीकै हामीले अलिकति सोच्नुपर्ने होइन? हामीले विचार गर्नुपर्ने होइन? हामीले थाहा पायौँ आजको वचन अनुसार त्यहाँ आँधीले परमेश्वरको आज्ञा मान्दो रहेछ, समुद्रले मान्दो रहेछ, कागहरूले मान्दो रहेछ, माछाले मान्दो रहेछ, मानिसहरूले, प्रभुका जनहरूले, प्रभुका दासहरूले मान्दा रहेछन्। हामी बाइबलमा हेऱ्यौँ भने त्यहाँ प्रशस्त प्रभुका दासहरूले आज्ञा पालन गरेको कारणले गर्दा उनीहरू आश्रित भएको, उनीहरूको सेवकाई, उनीहरूको जीवन प्रभुमा एकदमै ग्रहणयोग्य भएको र उनीहरूले अनन्तको जीवन प्राप्त गरेको कुरा हामी देख्दछौँ। जसले उहाँको आज्ञा उल्लङ्घन गरे उनीहरू दण्डित भएको पाउँदछौँ। जसले उनीहरू परमेश्वरको आज्ञा पालन गरे उनीहरू आश्रित भएको पाउँदछौँ। प्रियहरू, उनीहरू आश्रित भए। योनाको जीवनीबाट, नोआको जीवनीबाट हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। योनाको जीवनी, नोआको जीवनी हेर्नुभयो भने परमेश्वरले उसलाई सुरक्षित राख्नुभयो, उसको परिवारलाई। अरू पनि बाइबलमा थुप्रै खण्डहरूमा हामी त्यो कुरा पाउँछौँ, त्यहाँतिर म जान चाहन्न। तर म तपाईँलाई सिम्पल कुरा, एउटा प्रश्न तपाईँको मनमा होस् र त्यसको जवाफ दिने तपाईँसँगै छ। मैले त्यसको जवाब दिने कुरा होइन, तपाईँले नै त्यसको जवाब दिन सक्नुहुन्छ। तपाईँको मनमा आज तपाईँको मनमा एउटा प्रश्न आओस्, साँच्चीकै आजको वचन अनुसार हुरीले, बतासले, समुद्रले, माछाले, कागले, यानि कि जलचर थलचरहरूले, समुद्रका वस्तु चिजहरूले, माछाहरूले अनि चराचुरुङ्गीहरूले, जनावरहरूले पनि परमेश्वरको आज्ञा मान्दा रहेछन्। म त मानिस हुँ, म त परमेश्वरको जन हुँ, प्रभुलाई विश्वास गरेको मानिस हुँ, अनि उहाँको वचन पनि मसँग छ भने के मैले साँच्चीको उहाँको आज्ञा पालन गरेको छु त? के उहाँको आज्ञामा म जिएको छु? के मैले वचन पालन गरिराखेको छु? यो कुरा चाहिँ तपाईँले आफूले आफूलाई समीक्षा गर्नुपर्छ प्रियहरू। यो समीक्षा गर्ने समय हो, यो रमाइलो गर्ने समय होइन प्रियहरू, किनकि हामी जीवनको एउटा विशेष परिस्थितिमा आइपुगेका छौँ। अहिलेको अवस्था हेर्नुहोस् त, बडो कस्तो डरलाग्दो छ। पहिला पहिला असार साउनमा बर्खा हुन्थ्यो, अहिलेको बर्खा कहिले हुन्छ? भदौ असोजमा। अब आउँदा वर्षहरूमा तपाईँले हेर्नुहोस्, त्यसपछि बर्खा कहिले हुन्छ? असोज कार्तिकमा। धान रोप्ने कहिले हो त भन्दा असोज कार्तिकमा रोप्ने।
पहिला पहिला बर्खाको सिजन कहिले? असार साउन, अब कहिले? भदौ असोज। अहिले पानी अहिले असोजमा खुब बर्खा भएर आइराखेको छ, ठाउँ ठाउँमा बाढी पहिरो गइराखेको छ। यो संसारको मौसमविदहरूको अनुसार होइन, सिजन अनुसार होइन। यो सिजनमा धान रोप्ने समय हो, यो सिजनमा मकै रोप्ने समय हो, यो सिजन चाहिँ गहुँ रोप्ने समय होइन प्रियहरू। अब चाहिँ परमेश्वरको योजना अनुसार हरेक दिन यो वर्ष प्रभुको योजना के छ त्यस अनुसार तपाईँले खेतीपाती गर्नुपर्छ, नत्र भने तपाईँको खेती गयो। तपाईँको व्यापार बिजनेस पनि परमेश्वरको योजना अनुसार उहाँको आज्ञा अनुसार गर्नुपर्छ प्रियहरू। नत्र भने तपाईँको व्यवसाय पोहोर साल यस्तो कमाइ भएको थियो यो सिजनमा, परार साल यस्तो भएको थियो यो सिजनमा, अथवा परार साल यस्तो भएको थियो भनेर गएको वर्षहरूलाई तपाईँले समीक्षा गरेर हेर्नुभयो र परमेश्वरले यो वर्ष मलाई के आज्ञा गर्दै हुनुहुन्छ, उहाँले के बोल्दै हुनुहुन्छ, उहाँको अन्त्यको दिनहरूको विषयमा के बताउँदै हुनुहुन्छ, म कसरी चल्नुपर्छ भन्ने कुरा प्रभुले के बताउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले ख्याल गर्नु भएन र पुरानै कुरा लिएर बसिराख्नु भयो भने तपाईँको व्यवसाय, तपाईँको काम धन्दा, तपाईँका धेरै कुराहरू चौपट हुन्छ। त्यसैले आफूलाई जाँचेर हेर्नुहोस् र परमेश्वरको इच्छा अनुसार चलाउनुहोस्। अन्तिम पद पढ्नेछु। यहाँ म तपाईँलाई यूहन्नाको पुस्तक 14:15 पदमा लैजान्छु। है, 14। यहाँ प्रभुले एउटा पद पढ, सबैले पढाउँदै यो बुझ्नुहुन्छ? यदि तपाईँ र म यही कुरा हो, यदि तपाईँ र म परमेश्वरलाई प्रेम गर्छौँ भने, अघि तपाईँले भन्नुभयो नि म परमेश्वरलाई प्रेम गर्छु, यदि तपाईँ र म परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले उहाँको आज्ञा पालन गर्ने रहेछौँ। आमेन। यही कुरा हो। आज्ञा पालन र प्रेम चाहिँ एकअर्काका परिपूरक हुन्। कसैले भन्छ म परमेश्वरलाई प्रेम गर्छु तर उहाँको आज्ञा पालन गर्दिनँ भन्छ भने त्यो प्रेम गरेको ठहरिँदैन, त्यो प्रेम गरेको हुँदैन, प्रेम गरेको हुँदैन। तर कसैले भन्छ म उहाँको आज्ञा पालन गर्छु तर उहाँलाई प्रेम गर्दिनँ, त्यो पनि मिल्दैन। जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले परमेश्वरले भन्नुभएको आज्ञा पालन गर्छ, गर्छ, गर्छ। अनि जसले आज्ञा पालन गर्छ त्यसले पनि परमेश्वरलाई प्रेम गर्छ, गर्छ, गर्छ। आमेन। यही कुरा आज्ञा पालन र प्रेम एकअर्काका परिपूरक हुन् प्रियहरू, परिपूरक हुन्। त्यसैले अघि तपाईँले के भन्नुभयो सुरुमा हात उठाएर, म परमेश्वरलाई प्रेम गर्छु, यसको अर्थ के हो? म उहाँको आज्ञा पालन पनि गर्छु भन्ने हो। अघि त हात उठाउनु भयो परमेश्वरको प्रेम गर्छु भनेर। यदि तपाईँले अब परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने, तपाईँले म परमेश्वरलाई प्रेम गर्छु भने, तपाईँले मैले परमेश्वरको वचन यानि कि उहाँको आज्ञालाई पालन गर्नै पर्छ प्रियहरू। नत्र भने चाहिँ हाम्रो प्रेम के हो? धोकाको प्रेम हो, खोक्रो प्रेम हो, झुटो प्रेम हो। त्यो साँचो प्रेम होइन, वास्तविक प्रेम होइन, सत्य प्रेम होइन, चोखो प्रेम होइन, झुठो प्रेम हो। यदि हामी परमेश्वरलाई साँचो प्रेम गर्छौँ भन्छौँ भने हामीले उहाँको आज्ञा पालन गर्छौँ। हामीले देख्यौँ नि चराचुरुङ्गीहरू, समुद्र आदि, हुरी, बतास, पहाड पर्वतहरू, नक्षत्रहरू, सूर्यहरू, चन्द्रमाहरू, यावत थोकहरूले यानि कि परमेश्वरका दासहरूले, जनहरूले पनि प्रभुको आज्ञा पालन गर्दा रहेछन्। संसारमा परमेश्वरको आज्ञा पालन नगर्ने अरू कुनै पनि क्षेत्र छैन, केवल मानिसहरू मात्रै परमेश्वरको आज्ञा उल्लङ्घन गर्छन् प्रियहरू। दुःखलाग्दो कुरा, जुन मानिसलाई परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, सबैभन्दा बढी परमेश्वरको आज्ञा पालन मानिसले गर्नुपर्ने हो। यो वचन मानिसको लागि हो, यो परमेश्वरको योजनाहरू मानिसका लागि हुन्। मानिसले परमेश्वरको आज्ञा पालन गरेर परमेश्वरप्रतिको अगापे प्रेम देखाउनु पर्ने र उहाँपट्टिको आशिष, अनुग्रह, कृपा, आरोग्यता, शान्तिको उपभोग गर्नुपर्ने मानिस परमेश्वरको आज्ञा उल्लङ्घन गरेर दुःख, कष्ट, समस्या, चिन्ता, पीरमा फसिराखेको हुन्छ। बरु समुद्रले आज्ञा मान्यो, बतासले आज्ञा मान्यो, कौवाले आज्ञा मान्यो, अनि हेऱ्यो भने माछाले आज्ञा मान्यो, प्रभुका दासहरूले आज्ञा माने, तर तपाईँ र म पल पलमा चुकेको हुन्छ प्रियहरू। त्यसैले आजबाट आफूलाई जाँच्नुहोस्, आफूलाई हेर्नुहोस्, कुन कुन कुरामा तपाईँ आज्ञाकारी हुनुभएको छ। म तपाईँलाई यो त्यो भनेर देखाउन चाहन्न, किनकि तपाईँ बुझ्ने हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, धेरै कुरा जान्नु भएको छ। भनेपछि अब तपाईँले आफ्नो समीक्षा आफै गर्नुपर्छ, आफ्नो बारेमा तपाईँले आफैलाई हेर्नुपर्छ, म कहाँ कहाँ चुकिराखेको छु।
त्यहाँनिर सुसमाचार प्रभुले भन्नुभयो, सारा संसारमा जाओ, सारा प्राणीलाई सुसमाचार सुनाओ। के त्यो आज्ञा तपाईँ र मैले पालन गरिराखेका छौँ? के आज तपाईँले साक्षी दिने काम गरिराख्नु भएको छ, गवाही दिने काम गरिराख्नु भएको छ, सुसमाचार सुनाउने काम गरिराख्नु भएको छ, प्रभुले बताउनु भए अनुसार उहाँको पवित्रतामा जिउने काम गरिराख्नु भएको छ? जुन कुरामा प्रभुले तपाईँलाई मलाई अलग हुनु त्यो कुरामा अलग हुनुभएको छ। जे कुरा नसमात्न भन्नुभयो त्यो कुरा के हामीले समातिराखेका छौँ कि? जे कुरा नखान भन्नुभयो त्यसमा हाम्रो के छ? जे कुरा नछुन भन्नुभयो त्यो आज्ञा हामीले कतिको पालन गरिरहेका छौँ? सेवा सङ्गतिमा जुट्ने आज्ञा, प्रभुलाई दिने कुरामा, दशांश भेटी दिने कुरामा, विश्वासको जीवन जिउने कुरामा, शान्तिमा जिउने कुरामा, परमेश्वरको वचन अध्ययन गर्ने कुरामा, परमेश्वरको वचन साथमा पालन गर्ने कुरामा, प्रार्थना गर्ने कुरामा, यी यावत कुराहरूमा, अरूलाई साक्षी गवाही दिने कुरामा, सेवा दिने कुराहरूमा हामी कतिको आज्ञाकारी भएका छौँ? त्यति मात्र होइन, हाम्रो काम व्यवसायमा, हाम्रो जीवनको इमान्दारितामा, सत्यतामा, यी सबै कुरामा हामी कतिको आज्ञाकारी छौँ? यो कुरा चाहिँ हामीले आफैले आफूलाई समीक्षा गरौँ, आफूले आफूलाई समीक्षा गरौँ। प्रियहरू, कमसेकम हेरौँ न, हेरौँ त, एउटा कागले पनि परमेश्वरको आज्ञा मान्दो रहेछ, छक्कै कुरा हो। माछाले मान्दो रहेछ। कि हामी माछा र काग जतिको पनि छैनौँ त? हौ नि, प्रभुले भन्नुभयो तिमीहरू चाहिँ कैयौँ गुणा महान छौ, तिमीहरू त मेरो स्वरूपमा सृष्टि भएका मानिसहरू। परमेश्वर तपाईँ र मलाई उहाँको स्वरूपमा सृष्टि गर्नुभएको हो भने त तपाईँ र म साँच्चीकै प्रभुलाई प्रेम गर्छु भन्ने कुराको प्रमाणित गर्न चाहन्छौँ, परमेश्वरलाई आफ्नो प्रेम देखाउन चाहन्छौँ भने आज एउटा निर्णय ल्याउँ प्रियहरू। आजबाट जुन जुन क्षेत्रमा चुकेको छु, जुन जुन कुरामा आज्ञाकारी भएको छु प्रभु धन्यवाद, जुन जुन कुरामा आज्ञाकारी हुन सकिराखेको छैन त्यो कुरामा चाहिँ आगामी दिनहरूमा म आज्ञाकारी बन्नेछु र म तपाईँ परमेश्वरलाई प्रेम गर्छु सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले तपाईँलाई प्रेम गर्छु भन्ने कुराको प्रमाणित गर्नेछु। आमेन।